32 वर्षसम्म दार्जीलिङ नगरपालिकाभित्र रहेका होटलहरूले प्रोपर्टी ट्याक्स तथा सम्पत्ति कर बुझाएको थिएनन्। तर आज दार्जीलिङ नगरपालिकाले दार्जीलिङ होटल अनर्स एसोसिएसनसितको बैठकमा महत्वपूर्ण निर्णय लिँदै सबै होटलवाला तथा होटल अनर्स एसोसिएसनका सदस्यहरूले चाँडै प्रोपर्टी ट्याक्स तथा सम्पत्ति कर बुझाउने भएको कुरो दार्जीलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरीले जानकारी गराएका छन्।
लिएर हाम्रो जुन चाहिँ आजको यो निर्णय लिएको छ, त्यसमा हाम्रो जेनरल सेक्रेटरी रिजिन लामाज्यूले अलिकति अझै विस्तृतमा भनिदिनुहुन्छ र त्यसपछि हामी हाउसमा यो कुरा गरिदिन्छौँ।
नमस्कार। फर्स्ट अफ अल हाम्रो जिटिए चिफ एक्जिक्युटिभ श्री अनित थापाज्यूलाई हाम्रोबाट भुरी भुरी धन्यवाद। हाम्रो चेयरम्यान दार्जिलिङ म्युनिसिपालिटी श्री दिपेन ठकुरीजी अनि उहाँको समस्त म्युनिसिपालिटीको टिमलाई हाम्रो धन्यवाद। यो प्रेसिडेन्ट सरले भन्नुभएको जस्तै यो 94देखिको नमिलेको कुरो हो। नमिलेको कुरो चाहिँ किन थियो भने, किनभने म्युनिसिपालिटीबाट ट्याक्स डिमान्ड हाई हुन्थ्यो। अब यहाँ जुन चाहिँ परिस्थिति छ दार्जिलिङको, जुन प्रकारले तपाईँको होटल्सहरू, कमर्सियल इस्टाब्लिसमेन्ट्सहरू चलिरहेको थियो, उहाँहरूको क्षमता थिएन त्यो डिमान्ड मिट गर्नु सक्ने। अन्त यो पनि तपाईँको हाम्रो उहाँहरूसित आज जुन चाहिँ रेट फाइनलाइज भयो, यो तपाईँको एक वर्ष बेसी भयो हाम्रो नेगोसिएसन डिस्कसन भइरहेको। हाम्रो चेयरम्यान दार्जिलिङ म्युनिसिपालिटीसित पनि बस्यौँ धेरैपल्ट, अनि हामीले हाम्रो चिफ एक्जिक्युटिभ हाम्रो अनित थापा सरसित पनि बस्यौँ। अन्त त्यसको लास्टमा आज कल्मिनेसन चाहिँ आज भएको, हाम्रो फाइनलाइज भयो। यसमा के छ भने पहिला तपाईँको एनुअल रेन्टल भ्याल्यु भनेर ट्याक्सेसन गरे हुन्थ्यो, मतलब एउटा मुठ कति एनुअल रेन्टल भ्याल्यु हुन्छ एउटा प्रपर्टीबाट भनेर एउटा अन्दाजी एस्टिमेसनमा तपाईँको ट्याक्स उठाउने गरिन्थ्यो। तर West Bengal Municipal Amendment Act 2024मा जुन चाहिँ भयो, त्यसको अनुसार चाहिँ अब के हुँदैछ भने युनिट एरिया एसेसमेन्ट भन्छ। त्यो तपाईँको कागजमा हुँदैन, त्यो तपाईँको सबै अनलाइन हुन्छ। अन्त हामीले चाहिँ म्युनिसिपालिटीलाई 2024को डिसेम्बरदेखिको रिक्वेस्ट गर्दै थियौँ कि हामीलाई पनि एआरभी एनुअल रेन्टल भ्याल्युबाट हटाऊ, अन्त हामीलाई पनि एउटा युनिट एरिया एसेसमेन्टमा ल्याइदिनुहोस्, जुन चाहिँमा चाहिँ तपाईँको एकपल्ट मेजरमेन्ट भएपछि रेट फिक्स हुन्छ। रेट फिक्स भएर तपाईँको एभ्री 5 इयर्समा 5%, 6%, 10%सम्म तपाईँको फिक्स रेटमा तपाईँको इन्क्रिमेन्ट हुँदै जान्छ। अन्त त्यसमा तपाईँको के हुन्छ भने बोर्ड चेन्ज हुनसक्छ, एसोसिएसनमा हामी अफिस बेरर्सहरू चेन्ज हुन सक्छौँ है। तर तपाईँको यो आज जुन चाहिँ सेट हुन्छ, यो चाहिँ तपाईँको आउँदो आउँदो भविष्यको लागि 10 इयर्स, 20 इयर्स, 30 इयर्सको लागि यो चाहिँ आज एउटा सेट भएर जान्छ।
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। कल 9933990001।
अन्त यसमा नमिलेको कारण के थियो भने तपाईँको 94देखिको नमिलेको कारण चाहिँ के थियो भने, किनभने म्युनिसिपालिटीबाट जुन चाहिँ त्यो एउटा रेट तोकाइ भएको थियो, त्यो यहाँको हाम्रो इकोनोमी, हाम्रो मान्छेहरूको एउटा फाइनेन्सियल क्षमता हेरेर त्यो म्याच भएको थिएन। तपाईँको यो आज 1.5 रुपियाँमा हामी पुगेको पर स्क्वायर फिट पनि किन हो भने तपाईँको डोमेस्टिक तपाईँको 1 रुपियाँमा चलिरहेकै छ अहिले है। अन्त हामी कमर्सियलहरू 1.5 रुपियाँमा आयौँ। अन्त यसमा हाम्रो सबै मेम्बर्सहरूले यो चाहिँ बुझ्नु पर्यो कि अब म्युनिसिपालिटी हाम्रै हो, दार्जिलिङ म्युनिसिपालिटी हाम्रै हो, हाम्रो जिटिए पनि हाम्रै हो। अन्त हामीले आफ्नो संस्था, हाम्रो आफ्नै लोकल बडीलाई हामीले सपोर्ट गर्नु सकेनौँ भने त्यो हामी नै लुज आउट गर्छौँ। अन्त त्यही भन्दै अब फेरि पनि एकपल्ट हाम्रो टोटल हाम्रो दार्जिलिङ होटेलियर्स एसोसिएसनको मेम्बर्सहरूलाई धन्यवाद। हाम्रो माथि यो एउटा ट्रस्ट राखेको, जुन चाहिँ राखेर हामीलाई एउटा अगाडि बढ्दो एउटा हिम्मत, एउटा विश्वास दिनुभयो उहाँहरूले। हामी आशा गर्छौँ हामीले हाम्रो दार्जिलिङ होटेलियर्स एसोसिएसनको सबै मेम्बर्सहरूको हामीले आशा र विश्वास हामीले राख्न सक्यौँ भनेर। अन्त हाम्रो रिक्वेस्ट छ यो दार्जिलिङ होटेलियर्स एसोसिएसनको जति हाम्रो सब मेम्बर्सहरूलाई 1st of अप्रिलदेखिको तपाईँको यो नयाँ रेट तपाईँको लागु हुन्छ। हामी रिक्वेस्ट गर्छौँ समस्त मेम्बर्सहरूलाई तपाईँहरूको डिटेल्स हामीहरूसित अलिकति अपडेट गराइदिनुहोस्, किनभने हामी म्युनिसिपालिटीलाई हाम्रो दार्जिलिङ होटेलियर्स एसोसिएसनको मेम्बर्सहरूको हामी लिस्ट दिन्छौँ, जुन अनुसारले चाहिँ उहाँले ग्रेडेसन गरेर तपाईँको त्यो ट्याक्सेसन स्ल्याबमा ल्याउँछ। हजुर, thank you.
सम्पूर्णमा विशेष चाहिँ जुन चाहिँ हामीले यो ट्याक्स रिलेटेड भन्दा पनि यो एसेसमेन्ट गरेर उहाँहरूको कतिवटा ट्याक्स रिलेटेड इस्युजहरू नै थियो, त्यसलाई सर्ट आउट गर्नुको लागि यो धेरै सालदेखिको थातीमा बसेको एउटा थियो रहेछ। अब 94 साल भनेपछि त निकै साल भइसक्यो। अब बिचमा उहाँहरू बिचमा म्युनिसिपालिटी कोही बेला म्युनिसिपालिटी नमान्ने, कोही बेला उहाँहरू नमान्ने, त्यो नेगोसिएटिङ इस्युजलाई हामीले उहाँहरूले सल्भ गर्नु नसकी थियो रहेछ। र अब हाम्रो बोर्ड आएपछि हामीसँग उहाँहरू बसेर हामी पनि तपाईँको 3-4 राउन्ड अफ मिटिङ्स त भयो र हामीले पनि एउटा प्रपोजल राख्यो, उहाँहरूले पनि प्रपोजल राख्यो, राख्दै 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 आउँदाखेरि इभेन्चुली गएर आज त्यो कुरा सल्भ भयो र इन्टायर होटल एसोसिएसन र इन्टायर उहाँका मेम्बर्सहरू सम्पूर्णलाई म कङ्ग्रेचुलेट गर्न चाहन्छु कि उहाँहरूले आज आफ्नो उहाँहरूको डिमान्ड पनि पुरा भयो र म्युनिसिपालिटीको पनि आफ्नो एउटा डिमान्ड थियो,
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
त्यो पनि पुरा भयो। र विशेष यसमा म हाम्रा जिटिए चिफ अनित थापाज्यूलाई धन्यवाद भन्न चाहन्छु, किनभने उहाँले नै यसमा अलिकति आफ्नो पोइन्ट अफ भ्यूहरू राखेर उहाँले नै आफ्नो कुराहरू राखेर नै यो कुरा सल्भ हुन सक्यो र उहाँलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु। र इन्टायर बोर्ड हाम्रो दार्जिलिङ म्युनिसिपालिटीकोलाई म धेरै धेरै धन्यवाद भन्दै आज यो कुरो सल्भ भएकोमा कङ्ग्रेचुलेट गर्न चाहन्छु।
दिपेनज्यू, 94देखि यता चाहिँ कसमा त तपाईँ हुनु थिएन?
हेर्नु, विशेष अब यो कुरामा मलाई ज्यादा ज्ञान त छैन, तर यो कुरामा एउटा कुरा के ज्ञान छ भने उहाँहरू दुईपट्टिबाट नमिल्दाखेरि, दुईपट्टिबाट यो कुरा नमिल्दाखेरि चाहिँ यो कुरा सर्ट आउट नभएको र उहाँहरूको जति त्यो थातीमा बसेको अब थियो उहाँहरूले तिर्नु चाहँदा चाहँदा पनि तिर्नु नसक्ने, अब त्यसको भ्याल्यु त बढेर गयो। अब त्यति बेला पनि उहाँहरूले नेगोसिएट गरेर सपोजिङ अब त्यति बेला 4 आना 8 आनाको कुरा थियो होला, आज गएर 1.5 रुपियाँमा पुग्यो होइन। अब उहाँ त्यति बेला 10 पैसा 15 पैसाको कुरा थियो होला, आज तपाईँको 2 रुपियाँमा पुग्यो। भन्नु मतलब there have been a lot of change. र अब त्यति बेलाको त्यो रुपियाँको भ्याल्यु र अहिलेको रुपियाँको भ्याल्युमा नै अब उयो हुन्छ। र जुन तपाईँले क्वेसन गर्नुभयो यसको के चाहिँ ट्याक्सहरूको त्यत्रो लामो तन्कियो भन्दाखेरि चाहिँ अब भ्यालुएसनमा चाहिँ उहाँहरूको बढेर गयो र त्यति बेला सर्ट आउट भएको भए उहाँहरूले अब 4 आना 8 आनामा तिर्थ्यो होला र अब त्यति बेला सर्ट आउट भएन, अब उहाँहरूले 1.5 रुपियाँमा तिर्नु पऱ्यो।
कुनै कुनै स्ल्याबहरू राखेको छ, कतिको होटल ठुलो छ, कतिको सानो छ, त्यो एउटा स्ल्याब क्याटेगोरिजहरू छ है।
क्याटेगोरी हुन्छ नि, विशेष category A B C D D पनि छ, त्यसमा होमस्टेजहरू पनि छ। क्याटेगोरी एमा एउटा लेभल छ र क्याटेगोरी बीमा एउटा लेभल छ। हामीले यस्तो भएको थियो, हाम्रो एउटा रेजोल्युसन पास गरेर हामीले प्लेस गरेको थियौँ र उहाँहरूले त्यसमा अलिकति उहाँहरूलाई ज्यादा भयो भन्नुभयो। त्यहाँबाट फेरि उहाँहरूकोबाट हामीले प्रपोजल माग्यौँ र उहाँहरूको प्रपोजललाई पनि हेरेर त्यहाँबाट विचार गरेपछि चाहिँ इभेन्चुली गएर यो एउटा क्याटेगोरीमा हामीले सर्ट आउट गरेको छौँ।
यो इम्प्लिमेन्ट चाहिँ कहिलेदेखि सुरु हुन्छ होला उहाँहरूको?
आज कुरा बातचित भयो, अब इम्प्लिमेन्ट भइहाल्यो र उहाँहरूले पनि ओके भन्नुभयो, उहाँहरूको मेम्बर्सहरू भनेर जान्छ र अब यो ओके नै हो। अब हाम्रो टिमहरू गएर एसेसमेन्टको काम गर्छ, त्यहाँबाट स्टार्ट हुन्छ र अब यो म्युनिसिपालिटीको लागि राम्रो हो, रेभिन्यू हुन्छ।
हुन्छ हुन्छ, thank you.
Thank you.
आजको यो सानो मिडियासँग भेट गरेको मुख्य कारण चाहिँ के थियो भने दार्जिलिङको होटल एसोसिएसनको प्रोपर्टी ट्याक्स लिएर बहुत वर्षदेखि यो एउटा पेच बसिरहेको थियो। भनौँ भने हाम्रो यो लास्ट म्युनिसिपालिटीबाट एसेसमेन्ट गरेको 1994मा भएको थियो। त्यसको पछाडि म्युनिसिपालिटीबाट धेरै प्रकारले यो एसेसमेन्ट रिएसेसमेन्ट भएको थियो। त्यसमा
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
त्यो दर एकदमै माथि भएकोले गर्दाखेरि एसोसिएसनको होटलर्सहरूले त्यो दिनु नसकेको खण्डमा म्युनिसिपालिटीसँग वार्तालाप भएर बहुत यो भएको थियो। र बिचमा तपाईँको 94को सालमा अलिकति त्यो कुरा लिएर मतभेद धेरै नै बेसी भएको थियो। त त्यस पछाडि फेरि हाम्रो यहाँ हाम्रो लोकल आन्दोलनले गर्दा, त्यहाँदेखि अरू इस्युहरूले गर्दाखेरि यो चिजको समाधानै भएको थिएन। त म्युनिसिपालिटीमा यस बिचमा धेरै नयाँ बोर्डहरू आउनुभयो, उहाँहरूसँग पनि यो कुरा छेडछाड हुँदै गयो, तर कुनै प्रकारको समाधान हुन सकेन। त यसपालि चाहिँ हाम्रो यसपालिको बोर्डसँग चाहिँ हामीले गत वर्ष झन्डै सेप्टेम्बरदेखि हामीले यो कुरा सुरु गरेको थियौँ र उहाँहरूको आफ्नै एसेसमेन्ट र हाम्रो दुःख, हाम्रो यहाँको कतिवटा परिस्थिति त्यो लिएर वार्तालाप गर्दै हामीले मोटामोटी 8-9 ताल बैठक गऱ्यौँ। त्यो सब बैठक गरेको पश्चात आजको दिनमा चाहिँ हामी बिचमा एउटा सम्झौता जस्तो आएको छ। त यसमा चाहिँ हामीले जति पनि होटल्सहरू छ दार्जिलिङमा, त्यसमा म्युनिसिपालिटीबाट एउटा प्रोपर्टी ट्याक्सको लिएर एउटा जेनरल एउटा एग्रिमेन्ट जस्तो जेनरल एउटा एसेसमेन्टमा आयो, जसमा चाहिँ पर स्क्वायर फिट हामीले 150 रुपिस, 1 रुपी 50 पैसा गरेर दिने एउटा ओभरअल त्यसमा चाहिँ एउटा म्युनिसिपालिटीले उहाँले मानिदिनु भएको छ। त यस विषयमा लिएर यो निर्णय आउनुमा चाहिँ हाम्रो जिटिएससी श्री अनित थापाज्यूको बहुत ठुलो then छ। उहाँले पनि हामी माझसँग दुई तिन ताल बैठक गऱ्यौँ, उहाँले बहुत हाम्रो समस्या बुझ्नुभयो। दार्जिलिङको टुरिज्म र होटलर्सको समस्यालाई उहाँले एकदम ब्रडली हेरेर त्यसलाई बुझेर उहाँले पनि म्युनिसिपालिटीको हाम्रो चेयरम्यान साहबसँग पनि बसेर यो सब उहाँहरूको बैठक गरेर र उहाँ म्युनिसिपालिटीको कार्यकर्ताहरू हुनुहुन्छ, उहाँको सेक्रेटरी भयो, एमई साहब हुनुभयो र विभिन्न बडाबाबुहरू भयो, उहाँहरू सबसँग बसेर आज हामीले यो निर्णयमा आएको छु। र यस विषय लिएर चाहिँ आजको दिनमा दार्जिलिङ सबैजना होटल एसोसिएसन पनि यसमा खुसी छ।
ভারতের সবচেয়ে বড় gold loan NBFC Muthoot finance থেকে গোল্ড লোন নিন, তারপর দেখুন সোনা কিনা করতে পারে। কল করুন 1800 313 1212।
र यसले गर्दाखेरि अब 94 सालदेखि यतातिर जुन चाहिँ कच्केर बसेको चिजलाई आज समाधान भएको यो एउटा हिस्टोरिक मुभमेन्ट यो हो, मोमेन्ट हो। यो हिस्टोरिक मोमेन्ट चाहिँ यसमा दार्जिलिङ म्युनिसिपालिटीको बहुत ठुलो हात छ। उहाँहरूले जुन प्रकारको लोकल बडी भएर लोकल आदमीसँग लोकल मान्छेको असुविधा सुविधा त्यो सब चिज विचार गरेर चाहिँ यो निर्णयमा आउनु सक्यो। र यसमा हामी हाम्रो जिटिए चिफ, दार्जिलिङ म्युनिसिपालिटीको चेयरम्यान साहब, हाम्रो सेक्रेटरी साहब, एमई साहब सबैलाई मेरो धेरै धेरै धन्यवाद छ।
यो नेगोसिएसन तपाईँहरूको ट्याक्सको विषयमा हो नि है?
हजुर, प्रोपर्टी ट्याक्स लिएर विशेष।
भनेपछि अब आज प्रोपर्टी ट्याक्स लिएर अब आजदेखि तपाईँहरूको क्लियर भयो।
हजुर,
तपाईँहरूलाई कस्तो प्रकारले बुझाउनु, फ्ल्याट बुझाउनु भनेको छ कि लमसममा बुझाउनु, कस्तो केही भन्यो उहाँहरूले?
होइन, त्यो त तपाईँको त्यो म्युनिसिपालिटीको अगाडिको जुन प्रकार हुन्छ उहाँहरूको त्यो एउटा एनुअल ट्याक्स हुन्छ, त्यसलाई 4 क्वार्टर्स हुन्छ।
ओके,
त 4 क्वार्टरली दिँदा पनि भयो या एनुअली एकताल दिँदा पनि भयो। त्यो त जुन चाहिँ हाम्रो पहिलाको बैठक जुन चाहिँ प्रकारको सिस्टम छ त्यसमा खासमा रेट चाहिँ फिक्स गर्नुमा चाहिँ बहुत ठुलो हात थियो, किनभने पुरानो रेट कम्ती थियो। पुरानो रेट हामीलाई पनि थाहा छ म्युनिसिपालिटीमा रेट कम्ती भयो भने म्युनिसिपालिटीलाई पनि फन्ड चाहिन्छ भनेर हामीले पनि त्यसमा बढाउनु चाहे। त त्यसै प्रकारले फेरि उहाँबाट जुन चाहिँ म्युनिसिपालिटीलाई पनि कतिवटा अप्ठ्यारोपनहरू छ, कारण उहाँहरूले पनि म्युनिसिपालिटी एक्ट अनुसार ल्याउँदाखेरि अरू म्युनिसिपालिटी अब कलकत्ता सिलगढीको हिसाब हेरेर आउँछ, सेन्ट्रल बोर्ड एसेसमेन्टहरू हुन्छ, त्यो सबको विचार गरेर उहाँहरूले पनि जुन चाहिँ रेट थियो त्यसमा पनि हामीले दार्जिलिङको एउटा सेपरेट टोपोग्राफी, यहाँको एउटा सेपरेट इकोनोमिकले गर्दाखेरि त्यसमा विचार गरेर चाहिँ हामीले एउटा पोजिसनमा आएको हो यो।
यो 94 भन्नुभयो तपाईँले है?
हजुर
94देखि यता चाहिँ त्यो मिलेको थिएन, that means.
हजुर, त्यो पुरानो ट्याक्सै दिँदै आइबसिरहेको थियो, उहाँले डिमान्ड त गर्नुहुँदै थियो, हामीले दिनु नसकेको खण्डमा त्यो त्यसमै अड्केर बसिरहेको थियो।
ए भने आजको दिनमा तपाईँहरू मिटिङबाट सर्ट आउट भयो भने यो
हजुर, यो सर्ट आउट भएर चाहिँ यसले ठुलो एउटा समाधान भएको छ। यो होटललाई मात्रै होइन, कारण दार्जिलिङको होटलले दार्जिलिङको धेरै फ्यामिलीलाई यसले कभर गर्छ। त्यस्तै प्रकारले अब होटलले यो प्रकारले एउटा उयो भयो भने अब हामीले अर्कोतिर ध्यान दिनु सक्छौँ।
तपाईँहरूको होटल एसोसिएसनमा मेम्बर्सहरू कति छ, मतलब कतिवटा होटल समावेश भएको छ टोटल जम्मा?
हाम्रो होटलको अहिले मेरो विचारमा हामीले अहिले 300भन्दा 360 जति छ, त होटलको सङ्ख्या सायद 400 450 जति छ होला। त कतिवटा होटल अब बाहिर बाहिर छ, उनीहरू पुरानो मेम्बरसिप अलिक रिन्यू नगरेकोहरू हुनसक्छ। त आजको दिनमा यो समाधान भएपछि सायद हामी सबैजना एकता एकजुट भएर हामीले पनि निर्णय लिएको छौँ, म्युनिसिपालिटीलाई कुन प्रकारले हुन्छ सहयोग गर्नुपर्ने, जस्तै यो ट्याक्सकै विचार लिएर यसलाई पनि हामीले सकेछ भने एक समयसँग टाइमली फर्स्ट क्वार्टरतिर ट्याक्स दिनु सक्यो भने म्युनिसिपालिटीमा फन्डिङ हुन्छ। म्युनिसिपालिटीमा फन्डिङ भएछ भने दार्जिलिङको बजार म्युनिसिपालिटी क्षेत्रलाई नै यसको धेरै कडा इस्युजहरूलाई समाधान गर्नु सक्छ जस्तो लाग्छ हामीलाई।
हुन्छ, thank you.
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.
Nagaland सरकार डियर महाशिवरात्रि बम्पर लटरी, पहिलो पुरस्कार 3 करोड ग्यारेन्टी र जित्नुहोस् अरू धेरै आकर्षक पुरस्कारहरू। टिकट 500 रुपियाँ, ड्र 21 फेब्रुअरी। याद राख्नुहोस्, पहिलो पुरस्कार 3 करोड केवल बिक्री भएका टिकटबाट। डियर महाशिवरात्रि बम्पर लटरी, भाग्य बदलिन्छ, जीवन बदलिन्छ।
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
शादी या फंक्शन में हो या डे संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।